सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष ज्ञानबहादुर बम्जनलाई सेटिङ मिलाएर धरोटीमा छाडेको सहकारी पीडितहरूले आशंका गरेका छन्। सूर्यदर्शन सहकारी पीडितहरूले पोखरामा पत्रकार सम्मेलन गरेर यस्तो आशंका व्यक्त गरेका हुन्। बम्जनलाई जिल्ला अदालत कास्कीले आइतबार 10 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश गरेको थियो। अमेरिकामा रहेका उनी आइतबार जिल्ला अदालतमा उपस्थित भएका थिए। बम्जनलाई एकै दिनमा थुन्सेक बहस सकेर धरौटीमा छाडिएको थियो। यस्तै गतिविधिका कारण सहकारी पीडितहरूले सूर्यदर्शन सहकारी ठग योजनाकार जीबी राईका जेठान समेत रहेका बम्जनलाई प्रहरी र न्यायालयको सेटिङमा छाडिएको आरोप लगाए। सरकारवादी मुद्दामा सरकारी वकिललाई जानकारी नगराई गरेको आदेश मान्य नहुने सहकारी पीडितको तर्क छ।
जिल्ला न्यायाधिवक्ताको तर्फबाट के कुरा आएको छ भने प्रश्न तपाईँहरू पत्रकार बन्धुहरू महोदयहरूलाई पनि यो कुरा आइसकेको छ। कतिले सोध्नु भएको छ जिल्ला न्यायाधिवक्तालाई, तपाईँको मोबाइलमा अन the record होला, उहाँले के भन्नुभएको छ भने जानकारी भएन भन्नुभएको छ। भनेपछि सरकारवादी मुद्दामा जानकारी सरकारी वकिललाई जानकारी नै नगराइकन गरेको आदेश मान्य हुने छैन। त्यो जानकारी गराउनु पर्यो नि त, उहाँलाई बहस गर्नु पर्यो। हामीले तपाईँको चाहिँ हामीले कानुन हाम्रो जाहेर कानुन व्यवसाय नलगाए पनि हुन्छ, नगए पनि हुन्छ, तर सरकारी वकिल त अवश्य आउनुपर्ने हो नि त।
पीडितले आइतबारको थुन्सेक बहसमा सहकारी वकिल सहभागी नभएको दावी गरिरहँदा आदेशमा भने सहकारी वकिलले थुन्सेक बहसमा सहभागिता जनाएको उल्लेख छ। तर यी सबै एकलौटी तरिकाले सेटिङ गरिएको पीडित भीमप्रसाद चपाई बताउँछन्।
अब यो हामीलाई शङ्का, एकदम शङ्का लागेको कुरा छ। यिनीहरू सबै मिलेर यो सेटिङबाटै चाहिँ नि यो काम भएको हो। अब यो चाहिँ नि अब त्यहाँ सरकारी वकिल गएका भए नि सिसिटिभी पनि त होला त्यहाँ, है सिसिटिभीबाट पनि देखिने होला, कहीँ चाहिँ नि सिग्नेचर पनि होला त्यहाँ। अब त्यो पनि छैन भन्ने हो भने त अब त्यहाँ सरकारी वकिलले आएको थियो भन्ने कुरा त अब त्यो झुटा हो। अब न्यायालयबाटै यस्ता झुटा प्रमाणहरू, झुटा कुराहरू निक्लन्छन् भने हामीले न्याय पाउने कसरी? ल हेर्नुहोस्।
सहकारी पीडितहरू कास्की अदालतमा दिनभर बस्दा बहसमा अभियोजनकर्ता सरकारी वकिल नदेखिएको तर अदालतले बहस गरेर फर्किसकेको जस्ता जवाफले पूर्ण रूपमा जालजेल र षड्यन्त्र भएको आरोप पीडितहरूको छ। अदालतप्रति अझै पनि विश्वास रहेको तर त्यस्ता गतिविधिले न्यायालयमाथि नै शङ्का उत्पन्न भएको सहकारी पीडितको भनाइ छ। कास्की अदालतले आइतबार गरेको आदेश बदरको माग उनीहरूको छ।
हामी के माग गर्दछौँ भने हिजो सरकारवादी मुद्दामा सरकारको तर्फबाट कुनै पनि अधिवक्ताज्यू उपस्थित नभई भएको बहस यसलाई हामी पुरै खारेजीको माग गर्दछौँ। यसलाई हामी उच्चमा लगेर उच्चमा रित हाल्ने होइन, जिल्ला अदालतबाट खारेज गरेर यो हिजोको थुन्सेक बहसलाई उच्च अदालतबाट खारेज गरेर फेरि पुनः बहस चाहिँ पेशी बयान गराएर, पेशी बयान भइसक्यो, फेरि पुनः पेशी चढाएर जिल्लामै जिल्ला अदालत काशी जिल्ला अदालतमै पुनः पेशी चढाएर यसलाई फेरि थुन्सेक बहसमा लैजान हामी अनुरोध गर्दछौँ। यसमा चाहिँ न्याय परिषद तथा अन्य कानुनी सङ्घ संस्थाहरूलाई चाहिँ ध्यानाकर्षण गराउँदछौँ यो विषयमा।
सूर्यदर्शन सहकारी ठगीमा पहिलो पटक 19 जना र दोस्रो पटक पूरक अभियोजन मार्फत 44 जना गरी 63 जना विरुद्ध मुद्दा चलाइएको छ। यस मुद्दामा मुख्य योजनाकार जेबी राई सहित छविलाल जोशी, रवि लामिछाने लगायत छन्। रवि लामिछानेलाई 65 लाख धरौटीमा छाडिएको थियो। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।